अमेरिकन कम्पनी फाइजर र जर्मन कम्पनी बायोएनटेकले संयुक्त रूपमा विकासरत गरिरहेको आफ्नो खोपले क्लिनिकल परीक्षणको प्रारम्भिक विश्लेषणमा 90% सम्म प्रभावकारिता देखाएको जनाएका छन्। गत जुलाईमा सुरु गरेको अन्तिम चरणको क्लिनिकल परीक्षणमा झण्डै 44,000 भलिन्टियर सहभागी थिए। तीमध्ये आधालाई भ्याक्सिन दिएको थियो भने बाँकीलाई नर्मल सलाइनको प्लासेबो मात्रै दिएको थियो। नोभेम्बर 8मा बाहिर आएको प्रारम्भिक विश्लेषण अनुसार तीमध्ये जम्मा 94 जनामा कोरोना संक्रमण भई बिरामी परेका थिए। उक्त विश्लेषणले नै यो खोप 90% प्रभावकारी भएको जनाउँछ। एफडीएले कुनै पनि भ्याक्सिनको आपतकालीन स्वीकृतिका लागि दर्ता गराउन 50% प्रभावकारिता पुष्टि भएको हुनुपर्ने नीति राखेको छ। फाइजर भ्याक्सिनले प्रारम्भिक नतिजा अनुरूप काम गर्ने भयो भने यो भ्याक्सिन धेरै नै सुरक्षित र प्रभावकारी हुने देखिएको छ। अहिलेसम्म यस भ्याक्सिनबाट कुनै गम्भीर असर पर्ने रिपोर्ट आएको पनि छैन। फाइजरका चेयरम्यान डाक्टर अल्बर्ट बौर्लाले बीबीसीका संवाददातालाई यस स्वास्थ्य सङ्कटबाट विश्वलाई मुक्त गर्न आफूहरू धेरै नजिक पुगेको र त्यस्तै गरी बायोटेकका एक संस्थापक प्रोफेसर उगुर साहिनले पनि यस कार्यलाई खोप विकासको कोशेढुङ्गा भनेका छन्। न्युयोर्क टाइम्समा प्रकाशित समाचार अनुसार फाइजरले यही नोभेम्बरको तेस्रो हप्ता एफडीएमा आपतकालीन प्रयोजनका निम्ति दर्ता गराउने भनिएको छ। उक्त भ्याक्सिनले स्वीकृति पाए यही वर्षको अन्तिमसम्ममा 3 देखि 4 करोड डोजेस उपलब्ध हुने कुरा फाइजरका सीईओले बताएका छन्। वार्षिक रूपमा 1.5 खर्बका दरले उत्पादन गर्ने पनि जनाएका छन्। यतिले मात्र विश्वको भ्याक्सिनको मागलाई पूरा नगर्ने भए तापनि अरू विकासरत भ्याक्सिन्सहरू पनि चाँडै नै उपलब्ध हुने विश्वास राखिएको छ। डब्लुएचओका अनुसार अहिले 10 अरू भ्याक्सिन्सहरू परीक्षणको अन्तिम चरणमा छन्। फाइजर भ्याक्सिनबाट आएको नतिजाले भने सबैलाई हौसला प्रदान गरेको छ। काम गर्ने तरिका। फाइजर भ्याक्सिनमा अनुवंशिक आरएनएको अणु प्रयोग भएको छ, जसले हाम्रा कोषहरूलाई भाइरल प्रोटिन बनाउन लगाउँछ। हाम्रो प्रतिरोधात्मक प्रक्रियाले उक्त प्रोटिनलाई पहिचान गरी एन्टिबडिज बनाउने र भाइरसको आक्रमणबाट बचाउने गर्दछ। मोडर्ना भ्याक्सिन पनि आरएनए भ्याक्सिन नै हो, जुन अन्तिम चरणको परीक्षणमा छ। अरू China, England, India, Singapore, South Korea र थाइल्यान्डमा विकासरत आरएनए भ्याक्सिन्सहरू भने क्लिनिकल परीक्षणको प्राथमिक चरणमै रहेका छन्। फाइजर भ्याक्सिनको प्रारम्भिक विश्लेषण बाहिरिए पनि पूरा र अन्तिम विश्लेषण भने आएको छैन। अहिले भइरहेको परीक्षणमा कोभिड-19बाट संक्रमितहरूको संख्या 164 पुगेपछि अन्तिम नतिजा विश्लेषण हुने अधिकारीहरूले जनाएका छन्। क्लिनिकल परीक्षण सफल भए तापनि कुनै पनि भ्याक्सिनको प्रभावकारिता लाखौं मानिसलाई दिएपछि मात्रै थाहा हुन्छ, तर पनि विश्लेषकहरूले डाटा हेर्दा धेरै नै प्रभावकारी हुने बताएका छन्। फाइजर भ्याक्सिनमा अहिले देखिएको मुख्य चुनौती भनेको यसको भण्डारणमा हो। यस भ्याक्सिनलाई सुरक्षित भण्डारणका लागि -80 डिग्री सेल्सियसको वातावरण बनाउनु पर्दछ, जसका कारण यसको वितरण र भण्डारणमा ठूलो चुनौती देखिएको छ। भ्याक्सिन बनिसकेपछिको पहिलो डोजेस कसलाई दिने भनेर तय त गरिएको छैन, तर भाइरसबाट बढी जोखिममा रहेका स्वास्थ्यकर्मी, वृद्ध र दीर्घकालीन रोगको समस्या भएका संक्रमित नै प्राथमिकतामा हुनेछन्। नेपालको सन्दर्भ हेर्दा अहिले लकडाउन हटेसँगै नेपालीहरूमा कोरोनाको त्रास घटेको छ। यो कुनै हदसम्म ठिक होला, तर कोरोना केही छैन भने पुरै बेवास्ता गर्दै मास्कको प्रयोग नगर्नु, निरन्तर सेनिटाइजर अनि साबुन पानीले हात नधुनु चिन्ताजनक विषय बनेको छ। कोरोनाबाट संक्रमितहरूको संख्या 2 लाख नाघिसकेको छ र औसत दिनमा 2000 बढी नयाँ संक्रमित थपिनु आफैमा चुनौतीको विषय हो। संक्रमितको उपचार गर्न निजी अस्पतालहरूले नकार्ने गरेका छन् अनि सरकारी अस्पतालहरूमा एउटा बेड पाउन पनि निकै मुस्किल भएको छ। अब जाडो बढ्दा संक्रमितहरूमा साइलेन्ट न्युमोनिया हुन सक्दछ। प्रारम्भिक चरणमा केही असर नदेखिए पनि अन्तिम स्थितिमा यसले नराम्रो असर गर्दछ अनि अस्पतालसँग ढिलो कन्सल्ट गर्दा अकालमै ज्यान गुमाउनु पर्ने पनि हुन सक्दछ। कमजोर आर्थिक स्थिति भएका हाम्रो जस्तो मुलुकहरूमा भ्याक्सिन उपलब्ध हुन 2021 को अन्तिम नै हुन सक्छ। त्यसैले केही हतोत्साहित नभई सामान्य उपाय भए पनि बेवास्ता नगरी समय समयमा हात धुने गरौँ, भिडभाडमा नजाउँ र बाहिर निस्किँदा मास्कको प्रयोग गर्ने गरौँ। संक्रमण भइहाले पनि आइसोलेसनमा बसौँ र स्वास्थ्य खानपिनमा ध्यान दियौँ। लगातार 3 दिनसम्म ज्वरो आए छिटोभन्दा छिटो सम्बन्धित डाक्टरसँग सल्लाह गरौँ र कोरोनाबाट मुक्त हौँ।